यो यहाँबाट नहटाउँ कि।
हजुर।
बरु अलिकति एक दुई कराई मसला हालेर मजाले प्लास्टर गरिदिउँ न, चिटिक्कै बनाउनु।
ए हुन्छ। यतापट्टिबाट काट्दा पनि भइहाल्छ।
कता यताबाट काटिदिउँ है?
तपाईँ उतापट्टि जानु न। लु यो
खासमा चाहिँ यता पूर्वपट्टि फर्केको चाहिँ राम्रो हुन्थ्यो क्या, यताबाट काटौँ, पूर्व फर्केर। हजुर।
तपाईँहरूलाई सबैलाई शुभकामना।
आजको 7 र 7 नम्बर वार्ड र 8 नम्बर वार्डको बाटोको ओपनिङमा चाहिँ हाम्रो चेयरम्यान दिपेन सर र हाम्रो विष्णु मल्ल सर र हाम्रो वार्ड नम्बर दोर्जे भाइ।
सर आउनु तपाईँहरू सर दुईजना।
सर, त्यहाँबाट एकपट्टिबाट तान्नु, दुईपट्टि पनि
हुन्छ।
खै कस्तो तपाईँ कताबाट तान्ने
तेर्सो तेर्सो तान्नु त।
यसो गरौँ न।
कपुरचन रोड है विष्णु यो है।
राजबाडीमा भेला भएको छौँ र 7 नम्बर र 8 नम्बर वार्डलाई जोडिने यो बाटो आज हामीले ओपनिङ गऱ्यौँ र सम्पूर्ण हाम्रा राजबाडीका बासिन्दा र राजबाडीसँग रिलेटेड अरू एरियामा जानुहुने बासिन्दाहरूलाई आज शुभेच्छा शुभकामना भन्न चाहन्छु। र जुन प्रकारको आज काम आज हामीले पस्केर दिनु पायौँ हाम्रो यहाँका जनतालाई, त्यसको लागि म हाम्रा कमिसनर साहब, दुई कमिसनर साहबहरूलाई धन्यवाद भन्न चाहन्छु कि उहाँले यो प्रपोजल लिएर आउनुभयो बोर्डमा र हामीले यो बोर्डको उहाँहरूको प्रपोजललाई एक्सेप्ट गरेर आज यो काम हामीले गर्न सक्यौँ। र विशेष गरी अब यो सदर 1, सदर 2, सदर 3, सदर 4 हामीले धेरै डेभलपमेन्टको कामहरू गरिरहेका छौँ। अन्त विशेष गरी यसमा म हाम्रो चिफ एक्जिक्युटिभ साहब अनित थापाज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँको एउटा आशीर्वाद र एउटा हामीप्रतिको एउटा आशा हामीमाथि छ र उहाँले हामीलाई भरोसा गरेर बोर्ड चलाउनु दिनुभएको पश्चात हामीले धेरैवटा काम गरिसकेका छौँ। र यो तपाईँहरूलाई ज्ञात भएको कुरा हो, सदर 1, सदर 2, सदर 3, सदर 4 यो अरू पोलिटिकल पार्टीको हातमा छ, तर त्यहाँका सभासदहरू चाहिँ जहिले पनि यहाँ हराइरहेको गुनासो पाउँदाखेरि हामीले म्युनिसिपालिटीबाट नै हामीले पहल गरेर यो कामहरू ल्याएर जिटिए चिफको एउटा आशीर्वादले गर्दा काम भयो र अझै हामी काम गर्नेछौँ र सदर 1, सदर 2, सदर 3, सदर 4लाई अझै डेभलप गरेर हामी अगाडि बढाउनेछौँ भन्ने बाचा राख्दै यो आज तपाईँहरूसँग यो बाटो ओपनिङ भयो भनेर पनि घोषणा गर्न चाहन्छु। र यसरी नै हामी माझमा अझै 12वटा बाटो ओपनिङ हुन लागिरहेको छ र धेरैवटा बाटो हामीले सकिसकेका छौँ र अब त्यो बाटोहरू पनि चाँडै नै हामी जनतामाझ दिनेछौँ। धेरै धन्यवाद।